गलत जवाब।
जुरे सको 11, जुरे सको 7, जुरे सको।
गलत जवाब।
जुरे सको 7, युरे सको 11।
गलत जवाब।
जुरे युरे सको 11।
गलत जवाब। ई।
Share the crime.
सही जवाब। रेड क्रसको जन्मदाता हेनरी ड्युनाको जन्म कहिले भएको थियो? पुरा मिति भन्नुहोला।
सन् 1828 मे 8।
सही जवाब। विश्व स्वयंसेवक दिवस कहिले मनाइन्छ?
पास।
पास। समूह डीलाई प्रश्न।
May 12।
फेरि भन्नुहोस्।
May 12।
गलत जवाब।
May 11।
गलत जवाब।
July 14।
गलत जवाब। समूह एलाई। मे 1। गलत जवाब। 22। गलत जवाब। समूह सीलाई प्रश्न।
19 August.
गलत जवाब। समूह डी।
May 6।
गलत जवाब।
May 8।
गलत जवाब। अरियल, विश्वको तापक्रम कतिले बढेको छ?
0.91।
गलत जवाब। एच। समूह एच।
1.02।
गलत जवाब। समूह I.
0.05।
गलत।
2.1।
2.1। गलत जवाब।
1.29।
गलत जवाब। समूह सीलाई।
1.35।
गलत जवाब। समूह डीलाई।
1 degree Celsius.
गलत जवाब। समूह ईलाई।
6 degree Celsius.
गलत जवाब। समूह एफ। गलत जवाब। प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपाल रेड क्रसको संस्थापक अध्यक्षको नाम के हो? समूह आईलाई।
Doctor Netraraj Timilsina.
गलत जवाब।
डाक्टर नागेन्द्र प्रसाद सिंह।
गलत जवाब। पास। समूह सी। पास। समूह डी। नेपाल रेड क्रसको संस्थापक अध्यक्षको नाम के हो? संस्थापक अध्यक्ष।
नेपाल।
समय सकियो।
समय सकिएको छ।
For Regional Cooperation.
फेरि एकचोटि।
International Committee for Regional Cooperation.
गलत जवाब।
International Committee of the Red Cross.
सही जवाब। नम्बर 7 9। नेपाल रेड क्रस सोसाइटीको स्थापना कहिले भयो?
Bikram Samvat 2020 Bhadau 19।
सही जवाब। नेपालमा जुनियर रेड क्रस सर्कलको स्थापना कहिले भयो?
2021।
पुरा मिति भन्नुहोला।
5।
5।
Bikram Samvat 2021 फागुन 22 गते।
सही जवाब।
मानवता, निष्पक्षता, एकता, तटस्थता, विश्वव्यापकता, स्वयंसेवा, स्वतन्त्रता।
लास्टको
स्वतन्त्रता।
स्वतन्त्रता। गलत जवाब। समूह आई।
सर्वव्यापकता, निष्पक्षता, तटस्थता, स्वतन्त्रता, मानवता, एकता, विश्वव्यापकता।
गलत जवाब।
विश्वव्यापकता, सार्वभौमिकता, निष्पक्षता, मानवता, स्वयंसेवा, तटस्थता।
गलत जवाब।
मानवता, निष्पक्षता, एकता, विश्वव्यापकता, तटस्थता, ऐच्छिक सेवा, स्वतन्त्रता।
गलत जवाब।
ऐच्छिक सेवा, एकता, निष्पक्षता, मानवता, स्वतन्त्रता, विश्वव्यापकता, स्वयंसेवा।
गलत जवाब। गलत।
मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता, विश्वव्यापकता।
सही जवाब। नाम पनि भन्नुहोला है।
अग्नि बाँकी।
सही जवाब। नेपाललाई प्रादेशिक बाँडफाँडमा कति प्रदेशमा बाँडिएको छ र बागमती प्रदेशको राजधानी कहाँ छ?
7 प्रदेशमा बागमती प्रदेशको राजधानी हेटौँडा हो।
सही जवाब। एकदमै लकी क्वेसन परेको नि, लकी नै नम्बर रहेछ तपाईँहरूले। प्रश्न नम्बर 24, वर्तमान सङ्घीय सरकारको शिक्षा मन्त्री को हुनुहुन्छ?
सुमना श्रेष्ठ।
सही जवाब। सरोजले पालो गएको छ समूह बीको। ध्यान दिएर सुन्नुहोला, यो पनि लकी प्रश्न नै रहेको छ। 2072 साल वैशाख 12 गते गएको भूकम्प शनिबारको थियो। त्यो भूकम्पको केन्द्र कहाँ रहेको थियो?
गोर्खा। गोर्खा।
पुरा पुरा एन्सर भनिदिनु होला।
गोर्खाको बार्खा।
सही जवाब। ल, प्रश्न ध्यान दिएर सुन्नुहोला। कति उमेर समूह रक्तदानको लागि उपयुक्त हो? उमेर समूह भन्नुपर्नेछ। समूह डीलाई यही प्रश्न, समूह एफलाई जान्छ यही प्रश्न।
सीलाई।
गलत जवाब। जीलाई जान्छ, एफलाई जान्छ यही प्रश्न।
एफलाई।
55।
गलत जवाफ। समूह आईलाई जान्छ यही प्रश्न।
20 देखि 60सम्म।
20देखि 60 गलत जवाफ।
17 देखि 60।
गलत जवाफ। समूह बीलाई जान्छ यही प्रश्न।
18 देखि 35।
18देखि।
भए तापनि हाम्रो तर्फबाट सहभागिता गराउन पायौँ, त्यसैमा हामी गौरव गर्दछौँ। वास्तवमा हामीले अस्ति सानो एक दिन रेड क्रसको कार्यक्रममा भाग लिएका थियौँ। रेड क्रसले भनेको दादा दिदी मात्रै पढ्छ, ललालिली पढ्ने होइन, त्यस कारण रेड क्रसले भनेको दिने हो, रेड क्रसले लिने होइन भन्ने हामीले एउटा मूल मन्त्र पनि सिकेर आएका थियौँ। र रेड क्रसले अघि सुरेन्द्र सरले भन्नुभएको थियो, साँच्चै नै सुन्दर हवाईजहाज नगरपालिकामा अलिअलि निदाउन खोजे जस्तो अनुभूति भएको छ, झकझक्याउनु पर्छ भन्नुहुन्थ्यो। आजको यस कार्यक्रमले सम्पूर्ण विद्यालय लगायत सम्पूर्ण रेड क्रसमा आबद्ध आदरणीय महानुभावहरूमा झकझक्याउने काम गरोस्, हामीलाई पनि अझै जिम्मेवारी प्रदान गरोस्। बेला बेलामा यस्ता कार्यक्रमहरू हुँदै गरून्, बरु थोरबोत केही हाम्रो तर्फबाट साथ सहयोग गर्न आवश्यक पर्छ भने त्यो पनि हामी तयारी छौँ। वास्तवमा एउटा विद्यार्थीलाई जिम्मेवार विद्यार्थी बनाउने नैतिकता, अनुशासन र सधैँ सहयोगको लागि तत्पर विद्यार्थी उत्पादन गर्नका लागि जति विद्यालयको योगदान हुन्छ, अझै बढी यस्ता सामाजिक सङ्घ संस्थाको योगदान हुन्छ, त्यसमा पनि रेड क्रसको जिम्मेवारी म बढी देख्छु। त्यस कारणले गर्दा आज जो जो विद्यार्थी भाइ बहिनीहरू, आदरणीय शिक्षक सरहरू यस कार्यक्रममा आएर यो शोभा बढाउनु भएको छ, आफ्नो प्रतिनिधित्व गराउनु भएको छ र मैले पनि हिमालय आधारभूत विद्यालयको तर्फबाट सहभागी हुने अवसर पाएकोमा धेरै धेरै गौरव व्यक्त गर्दै आजको यस आयोजक कमिटीलाई, आयोजक संस्था रेड क्रस सुन्दर हवाईजहाजलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्दछु। जय रेड क्रस।
भने जस्तो क्वेसन नहुन सक्थ्यो, प्रायः त्यहाँ नबुझेर पनि हुनसक्छ। केही केही कमी कमजोरी भयो होला, यसमा क्षमा प्रार्थी हुँदै गुरुवर्गहरूले जुन जुन सक्रियता देखाउनु भयो यहाँहरू सबैलाई विशेष हार्दिक धन्यवाद भन्दै यो कार्यक्रम सफल बनाउन तपाईँ हामी हाम्रै कार्यक्रम भएको हुनाले तपाईँ हामी सबै धन्यवादका पात्र छौँ र तपाईँहरूलाई सबैलाई धन्यवाद भन्दै अब आगामी दिनमा नेपाल रेडक्रस सोसाइटी